4 वर्ष अघिसम्म नवलपरासी पश्चिमका व्यावसायिक केरा किसानलाई केरा बेच्नु नै सबैभन्दा ठूलो चुनौती थियो। न मेहनत अनुसारको उत्पादन हुन्थ्यो, न त लागत अनुसारको मूल्यमा बिक्री। अहिले अवस्था फेरिएको छ। परम्परागत किसान आधुनिक र व्यावसायिक किसान बनेका छन्। कम लागतमा उन्नत जातका स्वादिला केरा फलाएका छन्। यसले स्वदेशी केराको माग बढाएको छ। यी किसानले खेतबारीबाटै प्रति किलो 70देखि 80 रुपियाँमा केरा बेच्न थालेका छन्। बुटवल बजार पुर्याउँदा प्रति किलो 100 रुपियाँसम्म पार्न थालेका छन्। किनभने नवलपरासी पश्चिमका धेरै केरा बुटवलको थोक बजारबाट देशका अन्य सहरमा पुग्छ।
15सम्म बेचेको पुँजी खेतको लगानी पनि ननिस्किने त्यस्तो अवस्था थियो। अहिले यो सालमा बहुत राम्रो छ। सधैँ यस्तै मूल्य पाएन भने त हामी उखु लाउँदै लानु, धान पनि लाउँदैनौँ, खालि केरा मात्रै पुरै रोपिदिन्छ जति हुन्छ त्यति।
केरा किसानको परिवर्तनको प्रमुख आधार बनेको छ राष्ट्रिय आधुनिकीकरण कार्यक्रम अन्तर्गत सञ्चालित केरा जोन। आर्थिक वर्ष 2078-79 देखि प्रतापपुर र सुस्ता गाउँपालिकाका 7 वडामा सञ्चालनमा रहेको यो कार्यक्रमले आधुनिक खेती, प्राविधिक सहयोग, कृषि उपकरण र बजार व्यवस्थापनमा सहयोग गर्दै आएको छ। केरा जोनको प्रभावले केरा उत्पादन बढेको छ। किसानको आम्दानी पनि उल्लेखनीय रूपमा वृद्धि भएको छ। सरकारले विदेशी केराको आयातमा कडाई गरेपछि नेपाली केराको बजार अझ बलियो बनेको किसानहरूको अनुभव छ।
पहिला त बेच्नै नसकिने, व्यापारीले यताको केरा नकिन्ने, इन्डियाको केरा किनेर ल्याउँथे। अहिले चाहिँ त ठिक छ, आफ्नो नेपालकै केरा बिक्री भइरहेछ। केरा पनि हामी एकदम खुसी मनले तयार गरिरहेछौँ। तपाईँको सामुन्ने छ, खुब राम्रो मेहनत गरेको छु।
केरा खेतीको अर्को चुनौती थियो गुणस्तरीय बिरुवाको अभाव। अहिले नेपालमै टिस्यु कल्चर प्रविधिबाट उत्पादन भएका बिरुवा किसानलाई उपलब्ध गराउन थालिएको छ। यसले स्वस्थ बिरुवा, राम्रो उत्पादन र दीर्घकालीन खेतीमा टेवा पुर्याउनेछ। अहिले केराको बजार विस्तार र बहुउपयोगबारे पनि किसानले सिकिरहेका छन्। केराबाट चिप्स, मोमो लगायतका परिकार उत्पादन गर्ने उद्योग खोल्ने र केराको ग्रेडिङ, प्याकेजिङ र ब्रान्डिङमा पनि काम भइरहेको छ।
बिग्रिँदै बिग्रिँदैन, यसरी जान्छ, सेफ माल जान्छ। अनि सेफ माल जाँदाखेरि दागी सागी नपस्दाखेरि, टुटटाट नहुँदाखेरि उहाँहरूलाई फाइदा हुन्छ। रेट भाउ राम्रो पाउँछ। मेन किसानलाई त्यही फाइदा हुने भयो, रेटै फाइदा हुने भयो।
अब धेरै साथीहरूले भने कि केरा लगाउनुहोस्, केरा लगाउनु। अब पहिला हामीले उखु लगाएको, उखुमा पनि अलिकता त्यो अलि नराम्रो कुरो भइसकेछ, त्यसमा पनि अर्ली अर्ली माग गरिरहेछ। अब हाम्रो देशमा जुन हाम्रो खेतमा जुन फसल राम्रो उत्पादन हुन्छ त्यही मैले लगाउँछु।
केरा जोनले केरा खेतीलाई व्यावसायिक बनाउँदै किसानको आम्दानी बढाइदिएको छ। यही कारण पछिल्ला 5 वर्षमा नवलपरासी पश्चिममा केरा जोन 940 हेक्टर क्षेत्रफलमा विस्तार भएको छ।
केरामा चाहिने विशेष गरेर उत्पादनसँग जोडिएका यान्त्रिकरणमा पर्याप्त सहयोग गरेका छौँ। केराको क्षेत्र विस्तारमा पनि कार्यक्रमहरू पर्याप्त दिएका छौँ। अनि त्यसै गरेर केराको प्रशोधन उद्योगमा पनि केराबाट बन्ने चिप्सहरू होइन, केराबाट बन्ने अन्य परिकार मोमोहरू बनाउने होटलहरूलाई पनि थोरै सपोर्ट गरेका छौँ।
एकातिर भारतीय केराको दबाव घट्दै जाँदा नेपाली केराले बजारमा राम्रो मूल्य पाएको छ। आधुनिक प्रविधि, सरकारी सहयोग र बढ्दो बजार मागसँगै नवलपरासी पश्चिमका किसानका लागि केरा खेती अब जीविकोपार्जन मात्र होइन, राम्रो आम्दानीको भरपर्दो माध्यम बन्दै गएको छ। कान्तिपुर समाचारका लागि अमृता अनमोल, नवलपरासी पश्चिम।